पाठेघरको समस्या, अन्य विविध किसिमको समस्याहरू, पाठेघर झर्ने समस्या गाउँ गाउँमा धेरै महिलाहरूलाई छ। यो लुकेर बसेको समस्यालाई हेर्ने किसिमको काम हुन्छ, त्यसलाई उपचार गर्ने किसिमको प्रक्रियाहरू हुन्छ। यो महत्त्वपूर्ण शिविरको उद्घाटन गरिदिनुको लागि म ब्यानर पढेर उद्घाटन गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रा अभिभावक आदरणीय लिखु गाउँपालिकाको अध्यक्ष ध्रुव सेठज्यूलाई यो कार्यक्रमको ब्यानर पढेर विधिवत
नुवाकोट जिल्लाको लिखु गाउँपालिका अन्तर्गतका विभिन्न स्वास्थ्य संस्थाहरूमा दक्ष अनुभवी महिला चिकित्सकद्वारा महिलाहरूको पाठेघर आङ खस्ने समस्याको स्क्रिनिङ र पाठेघरको मुखको क्यान्सर सम्बन्धी भिआइए जाँच शिविर सञ्चालन हुने भएको हुँदा आफ्नो स्वास्थ्य परीक्षण गराई मौकाको फाइदा लिनु हुन अनुरोध छ। आयोजक लिखु गाउँपालिका, भलाद्मी डाँडा, नुवाकोट। मिति 2081 12 14 गते, स्थान लिखु 1 आयुर्वेद औषधालय ढिकुरे। धन्यवाद। लिखु गाउँपालिकाले जब हामी निर्वाचित भए पश्चात हरेक वर्ष हामीले केही न केही यस्ता कार्यक्रमहरू, क्याम्पहरू हामीले सञ्चालन गर्दै आयौँ। यहाँ धेरै आँखा शिविरका ती मोतीबिन्दुका अपरेसनहरू हामीले प्रत्येक वर्ष गऱ्यौँ। यो 2-3 वर्ष भयो मेरी स्टोप्स यो भिआइए क्याम्प जाँचको लागि पनि हामीले यो कार्यक्रमहरू हामीले ल्याएका छौँ। र यो गरिबीको रेखामुनि रहेका जुन ग्रामीण भेगका दिदीबहिनीहरू अलि ठुलो हस्पिटलसम्म पुग्न नसक्ने, त्यहाँसम्म पुग्ने पहुँच नहुने र यहाँ अलिकति अब लाज मान्ने, आफ्नो रोगहरू लुकाएर राख्ने भएकोले हामीले गाउँघरमा नै यो शिविर हामीले सञ्चालन गऱ्यौँ। यसको लागि पनि अझै यो पैसा त मैले यसपालि चाहिँ यो नगर्ने, मुटुको, यहाँ मुटुको कारण हार्ट एट्याकले धेरै मान्छेको मृत्यु भएको छ। यो पख भन्न पनि भ्याउँदैन। अहिले व्यापक रूपमा मुटुको अनि यो क्यान्सर, त्यसपछि तपाईँको यो किडनीका बिरामीहरू व्यापक रूपमा बढेको छ। त्यसले गर्दाखेरि हामीले यो क्याम्प चाहिँ तपाईँको पहिले पनि हामीले गर्दा दुई तिन चारजना क्यान्सरका बिरामीहरू यहाँबाट यही ठाउँबाट पत्ता लाग्यो र उहाँहरूलाई हामीले रिफर गरेर समयमा नै उपचार गर्न हामीले पठायौँ। त्यसै अनुरूप अब यो अत्यन्त महत्त्वपूर्ण यो जाँच हो। अब हामीले अघि नै भनिसक्नुभयो, लाज नमानिकन आफ्नो कुराहरू स्पष्ट कुराहरू राख्नुहोस्। यसले धेरै रोगका विषयमा आज हाम्रो विशेषज्ञ डाक्टरबाट तपाईँले उपचारहरू पाउने हुनेछ। र लिखुको जनताहरू रोग लाग्नुभन्दा लाग्न नदिनु नै पहिलो हाम्रो प्राथमिकता हो। पहिला शरीर रह्यो नै हाम्रो सम्पत्ति रह्यो, शरीरै धन हो पहिलो कुरो। त्यसैले हामीले अरू विकासभन्दा पनि पहिलो विकास यो स्वास्थ्यलाई प्राथमिकता राख्नुपर्छ भनेर हामीले हरेक वर्ष यहाँ रकमहरू छुट्याउने गरेका छौँ। अहिले पनि यो गाउँपालिकाको आफ्नै रकमबाट यो कार्यक्रम हुन लागिरहेको हो। यो कुनै कसैको सहयोग आएको छैन यसमा, यो गाउँपालिकाले छुट्याएको। अब मैले चाहिँ यसपालि मुख्य गरेर अझ यो मुटुको जाँच र क्यान्सर जाँचको स्पेसल अझै डाक्टर ल्याएर अझै गराउने कार्यक्रमहरू राखेको छु। र हामीले जनताको स्वास्थ्यको लागि भनेर हामीले अध्यक्षसँग जनता परीक्षण भनेर पनि केही रकमहरू हामीले दिने गरेका छौँ। जो असहाय, अशक्त, आर्थिक कमजोर भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनेर हामीले गाउँपालिकाले केही रकमहरू पनि दिँदै आएका छौँ। जहाँ चाहिँ कतिपय त विदेशबाट अलपत्र परेकाहरूलाई पनि यहाँ ल्याएर उपचार गर्ने कामहरू गरेका छौँ। कतिपय यहीँ उपचार नपाएर बसिरहेकाहरू हिजो मात्रै मैले 5-7 जनालाई त हिजो मात्रै आर्थिक सहायताहरू गऱ्यौँ। अनि यस्ता विभिन्न कार्यक्रमहरू हामीले ल्याएका छौँ। यो स्थानीय तह जब 2072 को संविधानले दिएपछि यस्ता क्याम्पहरू नभए हिजो हाम्रो यस्ता कार्यक्रमहरू कहाँ हामीले देख्न पाउँथ्यौँ? हिजो पञ्चायतको बेला हिजो हामीले कहाँ यस्ता शिविरहरू हुन्थ्यो, त्यो हुने अवस्थै थिएन। त्यसैले तपाईँहरूले एकदमै ध्यानपूर्वक आफ्नो रोगहरू नलुकाइकन आफ्नो कुराहरू डाक्टर साहबहरूलाई राख्नुहोस्। यहाँ हुने उपचार यहाँ हुन्छ, नसक्ने उपचारहरू उहाँले रिफर गरिदिनुहुन्छ। त्रिशुली हस्पिटल पनि अहिले नेपालको एकदम एक नम्बरको हस्पिटलमा अलिकति गनिन पुगेको छ। त्यहाँ राम्रा सेवाहरू दिन थालेको छ त्रिशुली हस्पिटलले। अस्ति भर्खरै त्यहाँ मुख्यमन्त्रीज्यूको कार्यक्रममा स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको थियो, अब 300 बेडको हस्पिटल बनाउनलाई त्यहाँ जग्गाको खोजी पनि भइरहेको छ त्रिशुली हस्पिटलमा।
अब त्यहाँ अत्याधुनिक मेसिनहरू पनि अब आउने अवस्थामा पुगिरहेको छ। त्यति भन्दै हामीले यो स्वास्थ्य क्षेत्रमा पनि लिखुले धेरै फड्को मारेको छ। हिजो कोभिडको टाइममा यी महिला स्वयंसेविका दिदीबहिनीहरू स्वास्थ्यकर्मीले धेरै दुःख गर्यो, धेरै मेहनत गर्यो। जहाँ प्रहरी पुग्न नसक्ने, जहाँ आर्मी पुग्न नसक्ने, जहाँ चाहिँ अरू जनप्रतिनिधि पुग्न नसक्ने ठाउँमा पनि यो स्वास्थ्यकर्मीहरूले धेरै मेहनत गरेर आज कोभिड नियन्त्रणमा स्थानीय तहले धेरै काम गरेको छ। त्यो बेलामा एकदमै ठुलो समस्या आइसकेको अवस्था थियो। त्यस्तो बेलामा पनि लिखुमा धेरै राम्रो कार्यक्रमहरू हामीले गऱ्यौँ। अहिले हरेक कार्यक्रमहरू स्वास्थ्य कार्यक्रम गर्दा त्रिशुली हस्पिटलले होइन लिखुमै जानुपर्छ भनेर जहाँ यहीँ आउने गरेको छ। अहिले शिक्षाको आए पनि त्यो कार्यक्रम हामी कहीँ आउँछ। हामी वित्त आयोगको यसपालिको मूल्याङ्कनमा पनि हामी लिखु गाउँपालिका फर्स्ट भएका छौँ। हामी शिक्षामा पनि फर्स्ट भएका छौँ। स्वास्थ्यमा पनि हामी यो जिल्लाको 12वटा गाउँपालिका र नगरपालिका मध्येमा हामी लिखु चाहिँ फर्स्ट भएका छौँ। र हामी जनप्रतिनिधिहरूले पनि धेरै मेहनत गरेका छौँ। त्यतिको त्यो फर्स्ट हुने पहिलो हुने त हुँदैन थियो, त्यो हाम्रो पनि मेहनतको कारणले यो भएको छ। र यसको साथ र सहयोगमा सबै तपाईँ दिदीबहिनीहरू दाजुभाइहरूको चाहिँ सहयोग रहन्छ भन्ने पनि विश्वास लिएको छु। र आज यो शिविरको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्कार।
कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम, विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरू हरेक ठाउँमा कुना काप्चामा रहनुभएका र आफ्नो रोगलाई लुकाइरहनुभएका दिदीबहिनीहरूको लागि यो एकदम महत्त्वपूर्ण अवसर हो। हाम्रै लिखु गाउँपालिकाकै चेली तपाईहरूको उपचारको लागि आज यहाँ ऋतुजी यहाँ आउनुभएको छ। तपाईहरूको यो महत्त्वपूर्ण समयलाई उहाँले तपाईहरूको लागि यहाँ उपस्थिति भइदिनु भएको छ। अर्को महत्त्वपूर्ण कुरा, लिखु गाउँपालिकाले हरेक वर्ष महिलाहरूको यो पाठेघरको क्यान्सर सम्बन्धी उपचारको लागि जति पनि महत्त्वपूर्ण ठानेर हरेक वर्ष यो कार्यक्रम राख्दै आइरहेको छ। यो विशेष कार्यक्रम किनकि हामी महिला दिदीबहिनीहरू एकदम जोखिममा छौँ। अहिले भर्खरै हाम्रो एकजना डाक्टर साहबले भनिसक्नुभयो कि हरेक दिन 4 जना यो क्यान्सरबाट मृत्यु हुने गरेको पाइएको छ। कति दुःखको कुरा, हामीले यी रोगहरू लुकाउँदै गइरहेका छौँ। यो क्यान्सर जस्तो एकदम जोखिमपूर्ण, एकदम डरलाग्दो भयङ्कर रोग एक्कासी थर्ड स्टेजमा पुगिसकेपछि मात्र हामीले थाहा पाउने गरेका छौँ। न त्यसले दुख्छ, न घोच्छ, न पोल्छ, कुनै प्रकारको लक्षण सुरुको स्टेजमा हामीले पाउने गरेका छैनौँ। हामी हरेक वर्ष हाम्रो होल बडी चेक गराउने हामी सबैजनालाई त्यो अनुभव छैन, हामी गराउँदैनौँ। र जब हामीलाई एकदम अन्तिम अवस्था पुगिसकेको हुन्छ त्यतिखेर हामी डाक्टर परीक्षणमा जान्छौँ। डाक्टर परीक्षण हुँदा हामी लास्ट स्टेजमा पुगिसकेका हुन्छौँ र हामीलाई न त्यसको उपचार छ न रोकथाम छ। अहिले यस्तो भयङ्कर रोगलाई न्यूनीकरण गर्नको लागि सुरुमै त्यो रोग पत्ता लगाउनको लागि लिखु गाउँपालिकाले जुन यो कार्यक्रम राखेको छ, यहाँहरू भाग्यमानी हुनुहुन्छ किनकि 6वटाका वडाका महिला दिदीबहिनीहरूलाई समेटेर हामीले 5वटा वडामा यो कार्यक्रम राखेका छौँ। 3 नम्बर वडाको त्यो माथिभन्दा यहीँ ठिक हुन्छ भनेर 3 नम्बर र 1 नम्बरलाई चाहिँ यही ठाउँमा समेटेर 2वटा वडालाई चाहिँ 1 नम्बरलाई कार्यक्रमको स्थान छनौट गरिएको छ। नत्र अरू 5वटा वडामा जुन यो कार्यक्रम सञ्चालन हुँदैछ, यो मौकाको फाइदा यहाँहरूले निशुल्क रूपमा यो मौकाको फाइदा उठाउन अवश्य पनि उठाउनुहुनेछ। र अर्को एउटा खुसीको कुरा, हामीलाई अपरेसन गर्नको लागि काठमाडौँ जानु पर्थ्यो भने अहिले बागटार हस्पिटलमा नै यसको अपरेसन हुने कुरा यहाँले थाहा पाइसक्नु भएको छ। जुन रोगबाट परीक्षण हुन्छ, परीक्षण पश्चात हाम्रो रोग बारेमा हामीलाई जानकारी हुन्छ। कसैको अपरेसन गर्नुपर्ने छ भने यहीँबाट रिफर हुने कुरा पनि यहाँहरूलाई अघि नै अवगत भइसकेको छ। यो हाम्रो एउटा अवसर हो। हामीले यो अवसरलाई हामी यहाँ जति उपस्थित भएका छौँ यति मात्र होइन, यहाँहरूले आफ्ना इष्टमित्र, आफ्ना अन्य दिदीबहिनीहरूलाई पनि यो यस्तो महत्त्वपूर्ण अवसर सबैजनालाई सन्देश पठाउनुहुनेछ, फोन गर्नुहुनेछ। सामाजिक सञ्जालको जमाना छ, कोही पनि नछुटुन्, सबैजनाले यो अवसर प्राप्त गरून्। यहाँ धेरै महिला स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हरेक घर घरमा पुगेर हरेक टोल टोलका दिदीबहिनीहरूलाई यो सन्देश अवश्य पनि पुर्याउनु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो सबैभन्दा ठुलो तपाईँ हामीको स्वास्थ्य लाई कसरी संरक्षण गर्ने र स्वास्थ्य भए मात्रै तपाईँ हामीहरू सबै रहन्छौँ भन्ने एउटा चासोको साथ लिखु गाउँपालिकाले आफ्नै लिखु गाउँपालिका आन्तरिक स्रोतबाट जुन बजेट व्यवस्थापन गरी तपाईँहरूको जुन यो अहिले स्वास्थ्यको यो स्वास्थ्य परीक्षण गर्ने जुन अवसर प्रदान भएको छ, त्यति मात्रै होइन, तपाईँ महिलाहरूको हरेक किसिमको चाहिँ स्वास्थ्यमा अन्य विविध कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। जस्तो गर्भवती महिलाहरूको घरमा झन्डा हातमा अन्डा भन्ने कार्यक्रम पनि तपाईँहरूले सब चाहिँ सुनिरहनु भएको छ, त्यसबाट सेवा लिइरहनु भएकै छ। त्यति मात्रै होइन, तपाईँहरूको
अहिले चाहिँ क्यान्सर कार्यक्रम त्यसलाई छोडेर क्यान्सर।
त्यो अहिले प्रत्येक टोल टोलमा सुगर र प्रेसरका रोगीहरूलाई चाहिँ गएर परीक्षण गरेर र हिजो मात्रै पनि 101 नम्बर वडामा 135 भन्दा बढी चाहिँ दिदीबहिनीहरूको सेवा चाहिँ गरेर चाहिँ आउनुभएको छ। त्यसकारणले लिखु गाउँपालिका यहाँका प्रत्येक स्वास्थ्य के दिदीबहिनीहरूप्रति, यहाँको जनताहरूप्रति स्वास्थ्यमा संवेदनशील छ र आगामी दिनमा पनि यसलाई निरन्तरता रूपमा चाहिँ जानेछ भन्ने म विश्वास गर्दै जति कुरा गरे पनि तपाईँ हाम्रो जिउ ज्यान रहे मात्रै यो सबै रहने हो।
डाक्टर साहब हुनुहुन्छ, गाइनकोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ है। तपाईँले त देखिरहनु भएकै छ, मधुकर दाहाललाई त धेरै हस्पिटलमा, त्यसै हस्पिटलमा काम गरेर बसिरहनु भएको छ। कतिजनाको बच्चा चाहिँ पेटतिर बच्चा निकाल्नु भयो, हाम्रो डाक्टर साहबै हुनुहुन्छ यहाँ। लाज नमानिकन त्यहाँमाथि महिला डाक्टर साहब हुनुहुन्छ, भित्र उहाँले हेर्नुहुन्छ, केही अप्ठ्यारो पऱ्यो उहाँलाई सोध्नुहुन्छ र लाज नमानिकन यथार्थ कुरा आफ्नो कुराहरू भन्नु होला। कतिजना दिदीबहिनीहरूले लुकाएर राख्नु भएको छ र यो कुरा यसलाई चाहिँ कुनै पनि पैसा लाग्दैन, यहाँ फ्री हो। यहाँ मतलब चाहिँ छुटेका दिदीबहिनीहरूलाई चाहिँ हामी नजिक जस्तो थान्चिङमा छ, यता चाहिँ बगर भन्ने कहाँ कहाँ छ, यता यहाँ पनि जान सकिन्छ। यहाँ छुटेको मान्छेहरू आगामी दिन यो ध्रुव श्रेष्ठ उपाध्यक्षज्यूको चाहिँ यो ठुलो then हो हजुरहरूको लागि चाहिँ जुन यो कार्यक्रम राखिदिनु भएको छ, यति माया गर्नुभएको छ कि मतलब चाहिँ यो उहाँहरूले चाहिँ वर्षैपछि राखिदिनु भएको छ। धेरै दिदीबहिनीहरूले चाहिँ मलाई क्यान्सर भएको छ छैन भनेर चाहिँ कन्फर्म त थाहा त हुनुभयो नि, हामी त जाँच त हुने भयो नि।